नमस्ते, कार्यक्रम जवाबदेहिताबाट म नमस्कार शाह। बागेश्वरी टेलिभिजनको साप्ताहिक प्रस्तुति जवाबदेहितामा जवाबदेहितासँग सम्बन्धित विभिन्न विषयहरूमा कुराकानी गर्दै आइरहेका छौँ, छलफल गर्दै आइरहेका छौँ। फरक फरक हप्ता फरक फरक व्यक्तित्वसँग जवाबदेहिता, सदाचारिता, इमान्दारिताका बारेमा कुराकानी गर्ने यो कार्यक्रममा आज हामीले आजको कार्यक्रमलाई अलि फरक र विशेष बनाउन खोजिरहेका छौँ। आजको कार्यक्रममा हरेक व्यक्ति अहिले तनावमा छ, दुःखमा छ, कसरी सुख प्राप्त गर्ने, कसरी तनावबाट टाढा रहने भन्ने विषयमा आजको कार्यक्रम केन्द्रित गर्दैछौँ। जसका लागि तनाव व्यवस्थापनका लागि लामो समयदेखि विभिन्न किसिमका तालिमहरू, कार्यशालाहरू सञ्चालन गर्दै आएको द आर्ट अफ लिभिङ, जो काठमाडौँमा रहेको संस्था हो, उक्त संस्थाका वरिष्ठ प्रशिक्षक कञ्चन घिमिरेलाई हामीले आमन्त्रण गरेका छौँ। उहाँसँग कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
अलिकति द आर्ट अफ लिभिङको बारेमा केही जानकारी गराइदिनुहोस् न, यसले के गर्छ, कसरी काम गर्छ?
हजुर, यो द आर्ट अफ लिभिङ चाहिँ यसको मेन सेन्टर चाहिँ बेङ्गलोरमा छ। यसको संस्थापक चाहिँ श्री श्री रविशङ्कर गुरु हुनुहुन्छ। उहाँले 1981मा यो संस्था चाहिँ नि दर्ता गरेर अनि अहिले संसारभरि त्यो द आर्ट अफ लिभिङको माध्यमबाट संसारभरि विश्वकै मान्छेहरूलाई यो 150 भन्दा बढी देशहरूमा छ यो ज्ञान फैलाइरहनु भएको छ, हामी जस्तो टिचरहरू बनाएर।
यो नेपालमा चाहिँ कहिलेदेखि सुरुवात भयो?
नेपालमा चाहिँ करिब तपाईँ 1998देखि सुरु भयो नेपालमा। त्योदेखि लगातार अब अहिले चाहिँ समग्र देशमै यो फैलिराखेको छ। हजुर।
यसले खास गर्न खोजेको कुरा मान्छेलाई कसरी एउटा ट्र्याकमा ल्याउने, कसरी तनावबाट टाढा रहने, कसरी मान्छेलाई खुसी बनाउने भन्ने कुरामै यसले आफ्नो काम चाहिँ केन्द्रित गरिरहेछ।
हजुर हजुर एक्ज्याक्टली।
वास्तवमा यो धेरै मान्छेहरूले अहिले त के छ भने समाजमा नपढेको मान्छेले पनि टेन्सन भन्छ, मलाई टेन्सन भएको छ भन्छ, होइन?
हजुर हजुर
त्यस्तो अवस्था छ। यो तनाव भन्ने कुरा हरेक मान्छेसँग छ। यो तनावबाट टाढा रहन चाहिँ के गर्नुपर्दो रहेछ?
हजुर हजुर। यो सजिलो विषय पक्कै छैन। अलिकति थाहा पायो भने फेरि योभन्दा सजिलो विषय, सजिलो एकदमै सजिलो छ। फेरि थाहा पायो भनेदेखि, अलिकति नलेज भयो भनेदेखि अहिले हजुरले भनेको जस्तै मान्छे पुरै तनावमै छन् अहिले। अब आफै सोचेको जस्तो नबन्न साथ मान्छे तनावमा गइहाल्छ, होइन?
हो।
यसलाई कसरी म्यानेजमेन्ट गर्ने भन्दाखेरि यो सबै माइन्डको खेल छ सर। यसमा माइन्डलाई कसरी अब कन्ट्रोलमा ल्याउने त्यो टेक्निकहरू यसमा सिकाइन्छ। जस्तो के हुन्छ, माइन्डको नेचर कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि कि माइन्ड कि त पास्टमा गइदिन्छ कि त हाम्रो माइन्ड फ्युचरमा गइदिन्छ, दुइटैमा तनाव छ। अब माइन्ड पास्टमा गयो भने तनाव छ, माइन्ड फ्युचरमा गयो भने झन् तनाव छ।
हो।
अब यसलाई माइन्डलाई कसरी प्रेजेन्ट मोमेन्टमा ल्याउने, होइन? प्रेजेन्ट मोमेन्टमा खुसी छ। जीवन पनि यही हो, प्रेजेन्ट मोमेन्ट नै हो जीवन भनेको पनि। यसलाई यो बिचको मोमेन्टलाई चाहिँ, जस्तो प्रेजेन्ट मोमेन्टलाई कसरी हामीले प्रेजेन्ट मोमेन्टमा ल्याउँछौँ माइन्डलाई, त्यो टेक्निकहरू त्यसमा सिकाइन्छ। हजुर
मान्छे चाहिँ वर्तमान परिस्थितिलाई सामना गर्न सक्नु पर्यो। विगतलाई फर्केर पछुताउने भन्दा पनि वर्तमानमा के भइरहेछ, के गरिरहेछ भन्ने कुरा ख्याल गर्यो भने खुसी हुन सक्छ।
हजुर एकदमै हजुर। सिम्पल एक्जाम्पल, जस्तो गाडीको रियर भ्यू मिरर हेरेर गाडी कति बेर हामी चलाउन सक्छौँ त? लाइफको पनि त पास्टलाई हामीले सम्झी सम्झी वर्तमान कसरी हामीले अगाडि बढाउन सक्छौँ, होइन? सम्भवै छैन त्यो कुराहरू। अब गाडीको रियर भ्यू मिरर हेरेर चलायो भने एक्सिडेन्ट पर्न सक्छ। जीवन पनि सेम त्यही हो।
हो,
पछाडि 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 विगतलाई हेर्दा हेर्दा त्यहाँ त के त हजुरले के पाउनुहुन्छ? केही पनि पाउनुहुन्न।
केही पनि पाइँदैन। हो।
त्यो त गइसक्यो, यो क्षण त गइसक्यो भनेदेखि हामी विगत 10-15 वर्षको दिन सम्झेर आज पीडित भइराखेको छ मान्छेहरू। यो त अलिकति अज्ञानताको कमी हो, अब रियलाइजेसनको कमी हो। र स्वयं मान्छेले आफूले पनि अलिकति गुरुहरूको सामिप्यमा अलिक जानु अलिकति इच्छा पनि गर्नुपर्छ यसको लागि।
अब अलिकति गुरुको कुरा गर्नुभयो, तपाईँहरू जस्तो गुरुहरू हुनुहुन्छ जसले चाहिँ धेरै सत्मार्गहरू देखाइराख्नु भएको छ, तर कतिपय गुरुहरू गुरुको नाममा ढोङ्गी पनि छन्, गुरुको नाममा विभिन्न खालको विकृति विसङ्गति मचाउने गुरु पनि छन्, अनि मान्छेलाई अलिकति विश्वास पनि नहुने त्यस्तो खालको कुराहरू पनि भइरहेछ।
हजुर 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 एक्ज्याक्टली छ। यो अब यस्तो छ, अब जुन हजुर ढोँगी गुरुहरू भन्यो, ढोँगी त गुरु नै भएन, होइन?
गुरुको नाममा ढोङ्गी भयो।
गुरुको नाममा ढोँगी भए त्यो चिन्न नसक्नु हाम्रो पनि गल्ती हो, होइन त?
हजुर, गल्ती हो।
हामी ढोँगी गुरुको पछि किन लाग्यौँ त? गुरु किन चिन्न सकेन? गुरुलाई मात्र दोष दिएर त भएन। अब गुरु भनेको रियल हुन्छ, गुरु ढोँगी हुनै सक्दैन।
भएन।
ढोँगी भनेको गुरु नै होइन। त्यसमा अब हामीले कसरी चिन्ने? अब अन्धभक्त लाएर कुनै पनि गुरु पछि लाग्न चाहिँ हुँदैन। यो चाहिँ मैले धेरै अब आदरणीय अब हाम्रो सबै दाजुभाइ दिदीबहिनी आमा बाबुले एउटा अनुरोध पनि गर्छु मैले, यो अन्धभक्त भएर कुनै पनि गुरुको पछि लाग्न हुँदैन। गुरु भनेको व्यक्ति होइन, गुरु भनेको शक्ति हो। गुरु भनेको व्यक्ति होइन, गुरु भनेको शक्ति हो। त्यो शक्ति प्रत्येकमा छ, त्यो शक्ति प्रत्येकमा छ। त्यो शक्तिलाई उजागर गर्ने हो। ध्यान, प्राणायाम, साधना, सत्सङ्ग होइन, यो कुराबाट उजागर गर्नुपर्छ। गुरुतत्व आफैमा छ, र सद्गुरुको एउटा नजिक सामिप्य त्यसबाट पनि मिल्छ।
अब यो हामीले अलिकति तनावको व्यवस्थापनको कुराहरू गऱ्यौँ। द आर्ट अफ लिभिङले यो काम चाहिँ गरिरहेछ, तपाईँले आफै पनि गरिराख्नु भएको छ विगत लामो समयदेखि।
हजुर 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 हजुर
कसरी चाहिँ तपाईँ यो भनौँ न एउटा पढे लेखेको मान्छे होइन, मान्छे त धेरै अप्सनहरू हुन्छ, धेरै ठाउँहरू छ, स्पेसहरू छ, कसरी यो क्षेत्रमा आउनुभयो, आध्यात्मिक क्षेत्रमा कसरी आउनुभयो, यो आउनुको कारण के हो, प्रेरणा के हो, यो अलिकति बताइदिनुहोस् न।
हजुर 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 हजुर। यस्तो भएछ, यो चाहिँ कस्तो भने मैले जब मेरो पढाइ सिद्ध्याएँ, पढाइ सिद्ध्याइसकेपछि म प्राकृतिक चिकित्सा पढ्न म दिल्ली गएँ। अनि प्राकृतिक चिकित्साको सिलसिलामा त्यहाँ योगको फिलोसफी धेरै बहुत फिलोसफी छ। तपाईँको अहिलेको योग कस्तो छ भने योगको नाममा तपाईँको आसनको मात्रै कुराहरू आउँछ, त्यहाँ दर्शनको कुराहरू त्यति आइराखेको छैन। यसमा ठुलो दर्शन छ योगमा, जीवन दर्शन छ योगमा होइन। त्यहाँ यम नियमको कुराहरू आउँछन्, धेरै कुराहरू छ, हाम्रो क्यारेक्टर सम्बन्धी कसरी त्यसलाई ठिक ढङ्गले ह्यान्डल गर्ने त्यो कुराहरू आउँछ। एज अ होल फिलोसफी छ योगमा। त्यो फिलोसफी अध्ययन गर्ने मैले मौका पाएँ, त्यसबाट म एकदमै प्रभावित भएँ र जीवन अलिकति बुझ्ने मौका पाएँ। जीवन बुझिसकेपछि अब आफ्नो ठाउँमा जुन व्यवहारिक कुराहरू छ त्यसलाई मिलाउँदै मिलाउँदै, सङ्घर्ष गर्दै गर्दै, मिलाउँदै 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 मेरो रुचि चाहिँ जीवनमा केही गर्नुपर्छ भन्ने त्यति बेला जाग्यो मलाई। र मैले आफ्नो घर व्यवहार सबै म्यानेजमेन्ट गरेर म यो लाइनमा अहिले गुरुको पछाडि म हिँडिराखेको छु।
कति वर्ष भयो यो काम गर्दै हिँडेको?
म योग र ध्यानमा लागेको 30 वर्ष भयो सर। मेरो जीवन नै म 17-18 वर्षदेखि नै मैले ध्यान गर्ने मौका पाएँ। मेरो जीवनमा 17-18 वर्षको उमेरमै मैले ध्यान गर्ने मौका पाएँ। करिब करिब 30 वर्ष भयो। र द आर्ट अफ लिभिङ संस्थामा आएको चाहिँ करिब करिब 15-16 वर्ष भयो। हजुर
अब यो ध्यान योगको पनि धेरै प्रक्रियाहरू छ, धेरै संस्थाहरू छन् होइन।
हजुर हजुर
अब यसमा चाहिँ गुरु रामदेवको छ, ओशोधाराको होला, थुप्रै छ।
हजुर।
यो द आर्ट अफ लिभिङमै कसरी तपाईँ प्रवेश गर्नुभयो, कसरी आउनुभयो, अलिकति बताइदिनुहोस्।
यस्तो हो हजुर, एकदम भन्नुभयो। मैले नेपालका जति पनि आध्यात्मिक संस्थाहरू छन् उहाँहरूको प्रायः मैले सबैको अध्ययन गरेको छु र म त्यहाँ प्र्याक्टिकल रूपमा पनि म त्यहाँ छिरेको छु सबै प्रायः संस्थाहरूमा। र म यसमा चाहिँ म के कसरी अड्केँ भन्नुहुन्छ भनेदेखि जुन यसमा सोहम भन्ने चाहिँ एउटा सुदर्शन क्रिया, जुन सोहम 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 भन्ने एउटा सुदर्शन क्रिया छ, त्यो सुदर्शन क्रिया गरिसकेपछि त्यहाँ मलाई एउटा क्लिक भयो मेरो उसमा। अब मेरो जुन खोजीको विषय थियो, एउटा मैले खोजिराखेको थिएँ, त्यो मैले पाएँ भने मलाई भित्रबाट फिल आयो। र त्यो गर्दा गर्दै मलाई क्लिक भयो, गुरु अब त्यहाँ अब तैँले यो छोड्नु हुँदैन भन्ने कुरा कहीँ कतैबाट मलाई क्लिक भयो र मैले आजसम्म त्यही एउटा क्लिकले गर्दाखेरि म अड्केँ। यसमा अब तुरुन्तै तपाईँको क्यास जस्तै छ, यसमा तुरुन्तै पाइन्छ बेनिफिट, प्र्याक्टिकल कोर्सहरू हुन्छ यसमा। त्यसले गर्दाखेरि म यसमा अड्केँ। यसमा एकदमै व्यवहारिक हुन्छ। यसमा न धर्मको बारेमा छ धेरै, न जात जातिको बारेमा छ। यसमा ठिक के छ, स्वस्थ शरीर शान्त मन, होइन। यसमा त्यो एकदमै मन पऱ्यो मलाई, एकदमै व्यवहारिक छ, त्यसले गर्दाखेरि म यसमा आकर्षित भएँ।
सबभन्दा सुरुवात चाहिँ यो द आर्ट अफ लिभिङमा कसरी गर्नुभयो, कहाँबाट गर्नुभयो? तपाईँ बेङ्गलोर जानुभयो कि अथवा नेपालमै सुरु गर्नुभयो, कसरी सुरु गर्नुभयो?
पहिला मैले नेपालमा सुरु गरेँ। मेरो टिचर हुनुहुन्छ आदरणीय, मैले दाई भन्ने गर्छु, माधव खनाल हुनुहुन्छ मेरो टिचर। उहाँले फर्स्ट कोर्स मैले त्यहाँ गरेँ। त्यसपछि यसको पार्ट 2 कोर्सहरू भन्ने हुन्छ, 4 दिनको कोर्स हुन्छ, यो साइलेन्ट हुन्छ, मौनमा हुन्छ। अनि त्यो कोर्स मैले बार बार रिपिट गरेँ, एकदम मैले 17-18 चोटि त्यो कोर्सहरू रिपिट गरेँ। त्यो कोर्सहरू र विभिन्न कोर्सहरू छन् यसमा, बच्चाहरूको कोर्सहरू छ, डिएसएन भन्छ, दिव्य समाज निर्माण भन्ने, त्यो कोर्सहरूको गर्दै गर्दै गएँ। त्यसपछि आफू प्युरिफाई पनि हुँदै गयो। अनि बेङ्गलोर टिचर बन्ने, बेङ्गलोर गएर टिचर बन्ने मौका मिल्यो मलाई।
टिचर चाहिँ बनेको चाहिँ कति वर्ष भयो?
म टिचर बनेको चाहिँ हजुरको 2009मा हो।
2009मा चाहिँ टिचर बन्नुभयो।
हजुर हजुर
अनि अहिले चाहिँ वरिष्ठ प्रशिक्षकको रूपमा हुनुहुन्छ।
हजुर हजुर हजुर।
अनि कति वर्ष चाहिँ टिचरको रूपमा रहनुभयो र वरिष्ठ भएको चाहिँ कति भयो?
यसमा यस्तो छ, टिचर भइसकेपछि जति अब त्यसमा मभन्दा सिनियर टिचर धेरै हुनुहुन्छ। अनि ठ्याक्कै यसमा वरिष्ठ टिचर र यस्तो जुनियर टिचर ठ्याक्कै यस्तो यस्तो ऊ चाहिँ छुट्याइँदैन। टिचर भइसकेपछि आफू सिक्दै गइसकेपछि त्यही नै वरिष्ठ हो जस्तो लाग्छ मलाई।
त्यो तर छुट्याउनु चाहिँ छुट्याएको छ द आर्ट अफ लिभिङले
वरिष्ठमा छुट्याएको छ, छुट्याएको छ।
छुट्याएको छ। वरिष्ठ चाहिँ कतिजना हुनुहुन्छ अहिले?
हामी छौँ 8-10 जना छौँ।
8-10 जना वरिष्ठ प्रशिक्षकको रूपमा रहनुहुन्छ।
हजुर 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 हजुर
अब यहाँले द आर्ट अफ लिभिङको बारेमा केही कुराहरू भन्नुभयो। अब द आर्ट अफ लिभिङले बढी फोकस गरेको कुरा चाहिँ तनाव व्यवस्थापन नै हो।
हजुर।
मान्छेलाई चाहिँ आफ्नो एउटा ट्र्याकमा हिँडाउनका लागि
एकदम हिंसारहित समाज, तनावरहित समाज, होइन, र शान्त समाज, दिव्य समाज, यसको परिकल्पना हो।
हो।
हजुर।
यसको लागि चाहिँ अहिले हामीले फोकस गरिरहेको कुरा के हो?
फोकस गरेको कुरा व्यक्ति व्यक्तिमा चेन्ज आउँछ भन्ने कुराहरू हो।
व्यक्तिमा कसरी चेन्ज लिएर आउने, त्यसमा फोकस भएको छ बढी, व्यक्ति व्यक्तिमै फोकस भएको छ। यो हाम्रो कुनै विज्ञापन हुँदैन। जस्तो हामीले एउटा कुनै 50-60 जना कोर्स गऱ्यौँ भनेदेखि उहाँले यो कुराहरू दिन, त्यो उहाँले यो कुराहरू फैलाउनुहुन्छ, उहाँलाई मनपर्छ र कतिमा चेन्ज आइसकेपछि उहाँलाई पुरा त्यो फिल हुन्छ र उहाँले अटोमेटिक उहाँले मान्छेहरूलाई चाहिँ नि खबर गर्नुहुन्छ।
अहिलेसम्म यो संस्थाले ओभरअल यो देशभरि कति जति मान्छेहरूलाई प्रशिक्षित गरेको होला, के त्यस्तो आँकडा छ हामीसँग?
हजुर, ठ्याक्कै एक्ज्याक्टली आँकडा त छैन, त्यही 2-3 लाख मान्छेलाई त गरिसकेको छ, जारी छ।
गरिसकेका छ। यो क्रम चाहिँ जारी छ। अब यसमा चाहिँ धेरै कोर्सहरू छन् भन्नुभयो, मुख्य कोर्सहरू एक दुईवटा कोर्सहरूको बारेमा अलिकति बताइदिनुहोस् न।
ओके, यसमा सुरुमा हजुरको ह्याप्पिनेस प्रोग्राम हुन्छ, द आर्ट अफ लिभिङ एउटा ह्याप्पिनेस प्रोग्राम हुन्छ। यो 6 दिनको हुन्छ, यो कोर्स 6 दिनको हुन्छ, पर डे 3 घन्टाको हुन्छ होइन। यो सुरुको बेसिक कोर्स जस्तै भयो, यो अनिवार्य छ। यो चाहिँ नि तपाईँको 18 वर्षभन्दा माथिकोले जति वर्षकोले गरे पनि भयो। अनि त्यसमा 8देखि 13 वर्षको बच्चाको लागि चाहिँ आर्ट एक्सेल भने अलराउन्ड एक्सिलेन्स बच्चाहरूको लागि छ यो एउटा कोर्स प्याकेज। त्यसपछि 13देखि 18 वर्षसम्मको बच्चाको लागि यस कोर्स भनिन्छ, युथ इम्पावरमेन्ट सेमिनार भनिन्छ। उनीहरूमा एकदमै चेन्ज आउँछ बच्चाहरूमा यो कोर्सले, यो कोर्स छ। त्यसपछि फर्दर गएर तपाईँको अघि मैले भने डिएसएन दिव्य समाज निर्माण भन्ने कोर्स छ। त्यसपछि एडभान्स कोर्स भइहाल्यो, हामी ह्याप्पिनेस गरिसकेपछि एडभान्स कोर्स छ। अर्को कोर्स युथहरूको लागि एकदमै राम्रो छ, यो YLTP youth leadership training program भन्ने छ। त्यो 8 दिनको हुन्छ, त्यो खाने बस्ने सुत्ने एकै ठाउँमा हुन्छ। त्यसको कस्ट 1000 जति लाग्छ। अनि सबै हामी त्यसमा व्यवस्था गर्छौँ, आर्ट अफ लिभिङहरू त्यति रुपियाँ हुँदैन, त्यसमा अरू कस्ट चाहिँ आर्ट अफ लिभिङले हाल्छ।
ए
अनि त्यसपछि तपाईँ टिचर बन्न सक्नुहुन्छ। कोर्स गरेको 1 वर्षपछि र तपाईँ भोलिन्टियर गर्दै जानुभयो भने अनि तपाईँ यहाँ प्रत्येक टिचर बन्न सक्छ। यहाँ गुरु चेलाको त्यति धेरै सम्बन्ध छैन, प्रत्येकलाई गुरु बनाउने योजना छ यसमा। हजुर,
अहिलेसम्म चाहिँ कतिजना हाम्रो गुरु कतिजना
करिब 150 जना हुन्छ अहिले नेपालभरि।
नेपालभरि?
हजुर,
अनि यो सबै गुरुहरूको एकै ठाउँमा जमघट हुने, भेला हुने, समीक्षा हुने, सेयरिङ हुने हुन्छ कि हुँदैन?
हुन्छ, वर्षमा एकचोटि गर्छौँ हामी, वर्षमा एकचोटि।
वर्षमा एकचोटि।
हजुर, टिचर्स र एपेक्स बडी भन्ने छ हामीसँग, उहाँहरूसँग हामी इन्टरेक्सन गर्छौँ। त्यो वर्षमा एकचोटि वैशाख 1 गते सधैँ राख्ने गरेका छौँ।
अनि यो तपाईँको यो जुन हाम्रो संस्था छ यसको चाहिँ सञ्चालन, अब यसमा केही फाइनेन्सियल कुराहरू पनि जरुरी होला, यो चाहिँ कसरी यसको भनौँ न सहयोगको स्रोत यो कसरी चाहिँ सञ्चालन हुन्छ?
हजुर हजुर हजुर, यस्तो छ, हामीले यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भनेदेखि पर पर्सनबाट यो ह्याप्पिनेस प्रोग्रामको लागि सर्टेन पैसा उठाउँछौँ पर एकजना व्यक्तिबाट। अनि त्यो पैसा कलेक्सन गरेर सेन्टर अफिसमा, सेन्टरमा जान्छ। त्यो सेन्टरबाट त्यो सोसाइटीको लागि यही ठाउँमा आउँछ पैसा, हामीले यही ठाउँमा लिएर आउन सक्छौँ त्यो पैसा। जुन जुन ठाउँमा कोर्स गरेको छौँ त्यो ठाउँमा हामीले सेवा सञ्चालन गर्न सक्छौँ। अनि यो पैसा लिएर गर्ने कोर्सहरू भयो होइन। त्यसपछि आएर तपाईँ फ्री कोर्सहरू पनि छ यसमा, नवचेतना शिविर, बाल चेतना शिविर भन्नेहरू फ्री कोर्स पनि हामी अर्गनाइज गर्छौँ यसमा। जसले पैसा तिर्न सक्दैन, जसले साँच्चीकै पैसा तिर्न सक्दैन, त्यसलाई हामी चाहिँ नि फ्री कोर्स गराउँछौँ गाउँ गाउँमा गएर। फ्री कोर्स धेरै सञ्चालन भइराखेको छ नेपाल अधिराज्यभरि। हजुर
अब यो त अलिकति तालिमको कुराहरू भयो, किनभने संस्थाको त अरू पनि खर्चहरू होला, व्यवहारहरू होला, त्यो चाहिँ म्यानेज कसरी हुन्छ?
हजुर हजुर, यही कोर्सबाट कलेक्सन भएको पैसाले हुन्छ त्यो कुराहरू।
अरू कुनै स्रोत हुँदैन यही कोर्सकै?
छैन छैन छैन, एकदम एकदम। अनि कति कति डिभोटीहरूले चाहिँ कहिले काहीँ डोनेसन दिनुहुन्छ उहाँहरूले, त्यो डोनेसनलाई एक्सेप्ट गर्छौँ हामीले।
ए अब तपाईँ लामो समयदेखि यो योग ध्यान शिविर यो यस्तो खालको कामहरू गर्दै आउनु भएको छ।
हजुर,
तपाईँले आफूले बुझेको जीवन, तपाईँ सानो हुँदाको जीवन, 16-17 वर्ष अगाडिदेखिको तपाईँले सोचेको, तपाईँले भोगेको जीवन र त्यसपछिको जीवनमा चाहिँ कति अन्तर पाउनुभयो?
अब 16-17 वर्षको उमेरमा त खालि आफ्नो मस्ती मात्रै सोचिँदो रहेछ। मेरो प्र्याक्टिकल कुरा हजुरलाई भन्दाखेरि अब न बाबाको त्यति मतलब हुन्छ न आमाको त्यति मतलब हुन्छ। त्यति बेला मनले के खोज्दो रहेछ भने सुख मात्रै खोज्दो रहेछ। अहिले आएर मलाई रियलाइज भइरहेको छ। अब यसैले गर्दाखेरि केटाकेटी धेरै बिग्रिने चान्स पनि बढी छ, किन मनले सुख खोज्छ, प्लेजर खोज्छ, मस्ती खोज्छ, इन्जोय खोज्छ, आनन्द मात्रै खोज्छ मनले होइन। अब त्यति बेला मेरो पनि त्यही भयो होइन। अब किताब पल्टाएँ पढ्न मन नलाग्ने, खेल्न जान मन लाग्ने, साथीहरूसँग इन्जोय गर्न जान मन लाग्ने त्यो एजमा। तर अब आएर बुझिसकेपछि यति गहिरो रहेछ जीवन, यो जीवनको पाइ पाइ हिसाब माग्नुपर्छ जस्तो अहिले आएर फिल भइरहेको छ मलाई। एउटा संस्कृतमा एउटा एकदम राम्रो श्लोक छ, तेजदेकम कुलस्यार्थे ग्रामस्यार्थे कुलम त्यजेत ग्रामम जनपदस्यार्थे आत्मार्थे पृथ्वीं त्यजेत। यो भनेर के भन्नुहुन्छ भनेदेखि एउटा व्यक्तिको कल्याण हुन्छ भने कुललाई त्याग गर्नु रे, यदि कुलको कल्याण हुन्छ भने गाउँलाई नै त्याग गर्नु रे, यदि गाउँको कल्याण हुन्छ भने सहरलाई त्याग गर्नु रे, यदि आफ्नो कल्याण हुन्छ भने संसारलाई त्याग दियो रे। यति गहिरो कुरा छ हाम्रो शास्त्रहरूमा। यसले यो यस्ता यस्ता श्लोकहरूले यस्तो यस्तो हाम्रो पूर्वीय दर्शनमा एकदमै प्रभाव पार्यो।
र लाइफ एउटा उत्सव हो, जिउन सिक्यो भनेदेखि, जिउन जान्यो भने उत्सवै उत्सव छ। तपाईँको पल पल उत्सव छ लाइफमा, सेकेन्ड सेकेन्डमा मस्ती छ, यति आनन्द छ यो छाती चिरेर देखाउन सकिँदैन सर, यति मस्ती छ खुट्टा उचालेको जस्तो हुन्छ हिँड्दाखेरि। यो कसरी भयो? एउटा ज्ञान र ध्यानले हो, र आफ्नो आहार विहार सोचाइ होइन, एउटा पोजिटिभ शैलीहरू सोच्ने तरिकाहरू, यो धेरै नै फरक पार्दो रहेछ जीवनमा। कति आज यो कुरा नबुझेर कति हाम्रै युवाहरू युथहरू 8-9 पढेको बच्चाहरू सुसाइड गरिराखेका छन्, मोबाइलको चक्करमा छन् होइन, यो अफेयर्सको चक्करमा छन्। यो अब यो त्यो एजमा त्यस्तै हुने हो। तर अब अलिकति हाम्रो यो जस्तो प्यारेन्ट्सहरूले कुरा बुझिदिनु भएन भने त भनेदेखि उहाँको सम्पत्ति छोराछोरी हो नि त, छोराछोरी सिद्धियो होइन, घर बिल्डिङ सबै भयो, गाडी बङ्गला सबै भयो, तर के छोरो ड्रगिस्ट भइदियो। अब गर्नु चाहिँ के? त्यति बेला सब त्यति बेला जीवन त स्वाहा भयो नि त, उहाँले सोचेको जीवन होइन त। किनकि प्यारेन्ट्सले बच्चालाई ध्यान नदिनुको कारणले गर्दा यो केसहरू आइराखेको छ अहिले। त्यसले गर्दाखेरि प्यारेन्ट्सले पहिला बुझ्नु पऱ्यो। बच्चाले अहिले हत्तपत्त बुझ्दैन बच्चाले यो कुराहरू, उनीहरूलाई बुझाउन टाइम लाग्छ। प्यारेन्ट्सले बुझ्यो भने त्यो संस्कार प्यारेन्ट्स बच्चालाई हालिदियो भनेदेखि उसले त्यही सिक्न थाल्छ। मैले जहिले पनि जहाँ पनि भन्ने गर्छु, घरको मुली ठिक हुनुपर्छ। जब मुली ठिक हुन्छ, यसको मतलब मुली ठिक भनेको मतलब ठिक हुनुपर्छ भनेको मतलब आफू संस्कारित हुनु पर्यो। आफू आफ्नो धर्ममा के के ऊ छ, जस्तो हाम्रो पूर्वीय दर्शनमा के छ, बिहान उठ्दा साथ के गर्नुपर्छ, उठिसकेपछि पृथ्वीलाई ढोग्ने, हातलाई नमस्ते गर्ने, उठ्नुभन्दा अगाडि उठिसकेपछि पृथ्वीलाई ढोग्ने होइन, त्यो धेरै सिस्टमहरू छ त्यसको। जो अनि गायत्री मन्त्र च्यान्टिङ गर्ने, व्रतबन्ध गरेको बच्चाले गायत्री मन्त्र आज जप्दैन, त्यो उसले किन जप्दैन? बाउले जपेको छैन होइन त। मैले प्रत्येक ठाउँमा जाँदा पाएको छु कि एउटा क्लासमा गएर तपाईँले गायत्री मन्त्र जप्नु कि जप्नु भन्दाखेरि प्यारेन्ट्सहरूले भन्नुहुन्छ कि हामीले जपेको छैन, अनि बच्चाले कहाँबाट जप्छ? अब हजुरले कुरा उठिहाल्यो, म अलिकति क्लियर गरिदिनु यसमा। जस्तो व्रतबन्ध गर्ने भनिन्छ, व्रतबन्ध भनेको व्रतको बन्धनमा बस्ने हो होइन सर। जब प्यारेन्ट्सले 7-8 लाख 10 लाख खर्च व्रतबन्ध गराउँछ होइन, के को लागि? एउटा मन्त्रको लागि हो, त्यही गायत्री मन्त्रको। यति पावर छ त्यो मन्त्रमा। त्यो किन गर्यो 10-11 वर्षको बेलामा किन गर्छ व्रतबन्ध भन्दाखेरि बच्चा गलत ट्र्याकमा नजाओस्। त्यति बेला केटा मान्छे ब्रह्मचर्य तोड्छ केटा मान्छेहरूले र गलत ट्र्याकमा जान सक्छ। त्यो गलत ट्र्याकमा नजाओस् भनेर त्यो गायत्री मन्त्र दिएको हेर्छ कति राम्रो छ हाम्रो सिस्टम व्रतबन्धको होइन। अब त्यति खर्च गरिसकेपछि पनि मन्त्र जप्दैन भनेदेखि अनि के अर्थ भयो त? यो संस्कारमा जाँदैन भने के अर्थ भयो? त्यो किन गएन? प्यारेन्ट्स नै गएन, बाबा आमा नै गएन, यो त चल्दै आयो नि त होइन।
चल्दै आयो।
अनि बच्चाले के गर्छ? बाबा ड्रिङ्क गरेर घर पुग्छ भनेदेखि बच्चाले के सिक्छ? सिम्पल छ कुरा। हामी यहाँ के गर्छौँ, सप्लाई गर्न एकदमै माहिर छौँ हामी नेपाली दाजुहरू। मैले किन यहाँ भने सबैलाई मैले ब्लेम गरिराखेको छैन। मैले गाउँ गाउँ टोली अलिकति मलाई अधिकांश मैले पर्सेन्टेजको आधारमा भन्दाखेरि सप्लाई बढी छ, एप्लाई कम छ। छोरालाई त नखा भने आफू खायो चुरोट होइन, त नरिसायो भने आफू रिसायो, त ड्रिङ्क नगर भने आफू ड्रिङ्क गर्यो। अब आफूले ड्रिङ्क गरेर मान्छेले छोरोले ड्रिङ्क गर्यो भने मनपर्छ त?
पर्दैन।
अभियसली मनपर्छ, भने आफूले छोड्न सक्नु पऱ्यो नि त होइन। हो, यस्तो बढी सप्लाई र सप्लाई छ, अप्लाई छैन सर प्यारेन्ट्सहरूमा। र यो कोर्सहरूले चाहिँ नि अप्लाईमा धेरै मजबुत गराउँछ यो आर्ट अफ लिभिङको कोर्सहरूले।
अब यो धेरै ठाउँमा यो कुरा लागु छ। अब भनौँ न टिचरहरूमा त्यो कुरा छ, धेरै जसो अब आफूलाई अलिकति गुरु मान्नेहरूमा पनि त्यो कुरा छ होइन।
एकदमै हजुर छ छ छ
त्यो कुरा चाहिँ आफूमा एप्लाई छैन, तर अरूलाई चाहिँ भनिरहेको छ यसो गर उसो गर भनेर।
छैन एकदम सर। अब हामी धेरै गुरुको ठेक्का त लिन सक्दैनौँ।
लिँदैन। हो
अब धेरै आध्यात्मिक संस्थाहरू छन्, अरूले के गर्ने त्यो ठुलो कुरा मानिराख्दैन सर, मैले के गर्ने त्यो ठुलो कुरा हो, मलाई त्यस्तो लाग्छ।
हो।
अब कसले के गर्छ त थाहै हुँदैन हामीलाई, जसले जे गर्छ त्यो भोग्छ उसले। ए कर्मको हिसाब किताब एकदमै एकदमै कर्मको जुन हामीले सत्कर्म र कुकर्म भनिन्छ नि, त्यसको हिसाब किताब माथि मजासँग लेखेको छ, यहाँ कसैले झुक्क्याउन सक्दैन। त्यो यहाँको ब्यालेन्स सिट नमिल्ला, मिस्टेक होला, त्यहाँको एक एक पाइ पाइ हिसाब किताब कडा छ त्यहाँको। हजुरले भन्नु न सिम्पल छ नि। हजुर हामी आज बियर खाएर गएर सुत्यौँ भनेदेखि टाउको दुख्छ कि नै?
दुख्छ।
दुख्छ दुख्छ, राइट? कर्म के हो? बियर खाने, ड्रिङ्क गऱ्यौँ। अब दुध खाएर गएर सुत्यो भने टाउको दुख्छ?
दुख्छ।
सिम्पल छ कुरा। मान्छेको यहाँ कस्तो सोचाइ छ भन्दाखेरि मैले 5वटा राम्रो काम गरेँ होइन, 4वटा नराम्रो काम गरेँ, एउटा त बढी भयो नि, यो त मेरो अब एक माइनस हुन्छ भन्ने सोचाइ छ। अनि पूजापाठ गर्छ, यो गर्छ, के के गर्छ, ग्रह पठाउँछ भन्छ, के के गर्छ, सम्भवै छैन सर त्यो कुराहरू। 5वटा राम्रो काम पनि तपाईँले सक्सेसको पनि, 5वटा सत्कर्म पनि तपाईँले खुसी पाउनु हुन्छ, त्यो प्राप्त हुन्छ।
जस्तो चारवटा नराम्रो काम गर्नुहुन्छ माइनस हुँदैन, चारवटाको पनि त हामीले भोग्नै पर्छ, पाँचवटाको पनि भोगिन्छ हामीले। यो हिसाब किताब प्लस माइनस हुँदैन यसमा। यहाँ यो भ्रम छन् आज सबै हाम्रो प्राय अधिकांश व्यक्तित्वहरू यो भ्रम तोड्नुपर्छ। यो भ्रम दुईवटा गल्ती गर्यो भने पनि त्यसको भोग्नु पर्यो, चारवटा राम्रो गर्यो भने त्यसको पनि सुख भोग्न पाइन्छ।
हो।
अब इच्छा आफ्नो हो, के कताबाट जाने।
हो। अब यो धर्म कर्म गर्ने मान्छेहरू पनि अब मठ मन्दिर जान्छ मान्छेहरू, मन्दिरमा गएर आउँछ मान्छेलाई धकेलिरहेको हुन्छ होइन, अगरबत्ती लगाएर झोस दिया हुन्छ होइन, यस्तो कुराहरू छ नि त होइन।
हजुर हजुर, हो छ छ छ, एक्ज्याक्टली
मनमा चाहिँ अनेक कुराहरू छ, तर चाहिँ गएर अगाडिपट्टि गएर पूजा आराधना गर्नेहरू त्यस्तो छ।
एक्ज्याक्टली, हो हो। यसमा म एउटा एकदम हजुरले उठाइहाल्ने एउटा क्लियर एकदम राम्रो सायद छ सुनौँ मैले एउटा, यो हिन्दीमा छ।
हुन्छ हुन्छ।
संगीत सुनकर ज्ञान नहीं मिलता, मंदिर जाकर भगवान नहीं मिलता, पत्थर तो इसलिए पूजते हैं लोग क्योंकि विश्वास के लायक इंसान नहीं मिलता। भनेको अर्थ के हो? जस्तो ठिक छ मन्दिर जाने आफ्नो कल्चर संस्कृति छोड्नु, मैले छोड्नु भनेको छैन, अनर्थ नहोस् होइन। घरमा जिउँदो जिता जाग्दा जुन ड्याडी मम्मी ग्रान्ड प्यारेन्ट्स हजुरबा हजुरआमा साथीभाइ दिदीबहिनी यो त्यो हाम्रो जुन रिलेटिभ्सहरू छ, अनि मान्छेको चाहिँ मन दुखाइदिने, उसलाई चाहिँ हर्ट गर्ने, पिन्च गर्ने, अनि मन्दिरमा गएर घन्टा बजाएर केही हुन्छ सर?
के पनि
यति यो भ्रम तोड्नुपर्छ आजको मान्छेहरूले। जानुहोस् मन्दिरमा जानुहोस्, मेरो पनि विरोधी छैन, म पनि मजासँग जान्छु, तर रियालिटी यो हो, अगाडिको मान्छेको जब मन दुखाइदिनुहुन्छ, जतिसुकै टाउको गएर ठोक्नुहोस् भगवान्को पशुपतिनाथको मन्दिर अथवा जय बागेश्वरको टेम्पलमा गएर छुनेवाला छैन, त्यहाँको आशीर्वाद आउनेवाला छ। यहाँको यो जसको मन दुखेको छ त्यसको मन शान्त नहुन्जेलसम्म चान्स छ, के पनि हुनेवाला छैन।
के पनि हुनेवाला छैन।
यो रियालिटी हो।
अब अलिकति हरेक व्यक्ति अहिले मैले पटक पटक जोडिरहेको छु, तनावमा छ मान्छेहरू, तनावमा जीवन व्यापन गरिरहेछन्।
हजुर एक्ज्याक्टली,
अलिकति अब टिप्स हाम्रो दर्शकहरू मार्फत केही टिप्सहरू दिइदिनुहोस् ताकि मान्छेले आफ्नो जीवनलाई परिवर्तन गर्न सकोस्।
ओके, ठिक छ सर, एकदम धन्यवाद हजुरलाई। सबभन्दा पहिला त मैले टिप्स दिन पर्दाखेरि जबसम्म खानपिनमा सुधार आउँदैन के पनि आउनेवाला छैन लाइफमा। खानपिन चेन्ज गर्नै पर्छ। खाना तिन किसिमको हुन्छ होइन, सात्विक, तामसिक, राजसिक। सात्विक खाना सिम्पल दाल भात तरकारी, फ्रेस अचार, भर्खर बनाएको अचार, खाँदेको अचार होइन। तामसिकमा माछा मासु अन्डा, मद्यपान धुम्रपान खाइने सुर्तीहरू, यसले अल्छी गराउँछ। सात्विक खानाले तपाईँको एकदम शरीर स्वस्थ राख्छ, मन शान्त गर्छ। अनि राजसिक खाना धेरै गुलियो, धेरै पिरो, धेरै नुनिलो, धेरै चिल्लो, यसले मन चञ्चल गराउँछ। अनि यसले स्वस्थ, अब राजसिक र तामसिक खाना स्वस्थ बिग्रिने। नम्बर 1 खानपिनलाई चेन्ज गर्नुहोस्। खानपिन चेन्ज गर्नैपर्छ, कुनै फुड हेबिट चेन्ज गर्नैपर्छ कुनै पनि हालतमा, राइट। त्यसपछि आउँछ, धेरै मान्छेहरू मैले देखेको छु, अधिकांश मान्छेहरू बिहान चाँडो उठ्न सक्नुहुन्न, ठिक हो। अनि यदि तपाईँलाई टिप्स साँच्चीकै चाहिन्छ भनेदेखि पहिलो नम्बर 1 बिहान चाँडै उठ्नुहोस्, ब्रह्म मुहुर्त 4 बजे त उठिसक्नुपर्छ, 4 बजे उठिसक्नुपर्छ। यहाँ के भनिन्छ भन्नुहुन्छ भने यदि सूर्य उदाइसके पनि जो सुत्छ त्यसलाई महापाप लाग्छ भनेको छ दर्शनमा। अब पाप भनेको के हो त? अब चाँडो ढिला उठ्न त त्यहाँ धेरै कष्टहरू आइहाल्यो नि, त्यहाँ त टाइमै म्यानेज गर्न सक्नुहुन्न, त्यहाँबाट त सुरु भइहाल्यो, दिन गडबड भइहाल्यो होइन त। त्यसले गर्दाखेरि चाँडै उठ्नुहोस् होइन। चाँडै उठ्न साथमा धेरै रोगबाट कम, चाँडै सुत्ने चाँडै उठ्ने सबैलाई थाहा छ यो कुराहरू होइन। मैले धेरै यसमा बताएर टिप्स दिन पनि पर्दैन। एप्लाई जति थाहा हुनु भएको छ एप्लाई गर्नुहोस् मैले भन्छु। हजुर,
तिनवटा, पहिलो चाहिँ खानपान, दोस्रो चाहिँ हाम्रो सुत्ने र उठ्ने कुरा,
खानपान, सुत्ने र उठ्ने कुरा एकदम त्यसरी पोजिटिभ थिङ्किङ एकदमै त्यति मात्रै ब्यालेन्स गर्न सक्यो भने तपाईँ दिनभरि एकदमै तनावरहित हुन सक्नुहुन्छ।
हो पोजिटिभ थिङ्किङ।
र प्राणायाम ध्यानहरू होइन, मान्छे चारवटा कुरा फसिरहेको हुन्छ सर, सत्ता सम्पत्ति सम्मान सम्भोग हो। यसलाई रिभर्स गर्नुहोस्, सत्ता सम्पत्ति सम्मान सम्भोग यो सब क्षणिक छ, यसले त मान्छे तनाव दिन्छ होइन त। अनि यसको पछि मान्छे दौडिरहेछ, त्यसरी तनाव भोगिरहेछ। यो क्षणिक कुराको पछि लागेर पर्मानेन्ट पेन पाइराखेको छ मान्छेले, टेम्पोररी प्लेजरको पछाडि लागेर पर्मानेन्ट पेन भइरहेको छ मान्छेहरूले। अब यो त अलिकति सोच्नु पऱ्यो नि त होइन। सत्ता क्षणिक छ, सम्मान क्षणिक छ, सम्पत्ति क्षणिक छ, सम्भोग क्षणिक छ होइन। यसलाई रिभर्स गर्नुहोस् अलिकति सक्नुहुन्छ भने आज एउटा एकदम गतिलो टिप्स मिल्छ हजुरहरूलाई। साधना, सत्सङ्ग, सेवा, समर्पण, यसरी जीवन बिताउनुहोस् होइन। अब हामीले के गर्ने भने सर, शरीरलाई चाहिने गाँस बासको अवस्था दियौँ होइन। जुन हाम्रो एउटा आत्मा दुखी भएको छ भनिन्छ, आत्माले शान्ति पाएन भनिन्छ, आत्माको खुराक पनि दिनु पऱ्यो नि त होइन। आत्माको खुराक के हो? यो ज्ञान, ध्यान, प्राणायाम, सद्गुरुहरूको सङ्गत, यही त हो होइन त। अब यो शरीर, हाम्रो जीवन पनि हजुरको के छ भन्नुहुन्छ भनेदेखि यो शरीर र आत्माको संयोग नै त हाम्रो जीवन हो नि। शरीरको लागि चाहिने चाहिँ दिउँ, आत्माको लागि दिनौँ, त्यही भएर टेन्सन सुरु भयो मान्छेहरूलाई। अब आजदेखि जहाँ जहाँ जानु, जहाँ जहाँ जुन जुन संस्थाहरू नजिक पर्छ, म रिक्वेस्ट गर्छु सम्पूर्ण हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबाहरूलाई कुनै न कुनै आध्यात्मिक पथमा लाग्नुहोस्। यसैमा लाग्नुपर्छ भन्ने छैन, आर्ट अफ लिभिङमै लाग्नुपर्छ भन्ने छैन, कुनै एउटा समाउनुहोस्, एउटा सद्गुरु चाहिन्छ जीवनमा, सद्गुरुको पछि लाग्नुहोस्। जिसका जीवन में गुरु नहीं उसका जीवन सुरु नहीं भनिन्छ, होइन? चाहे 80-90 वर्षको बाबा आमा किन नहुनु, यदि जीवनमा गुरु मिलेको, सद्गुरु मिलेको छैन भने जीवन अधुरो रहन्छ सर। यो बुझ्नुपर्छ आजको हाम्रो बाबा आमाहरूले।
अर्को यो मान्छेहरूको यो भन्ने पनि चलन छ, यो विदेशीहरूले भन्ने गर्छ नेपालीहरू फोटो खिच्दाखेरि जहिले पनि रिसाउँछ, फोटो खिच्दाखेरि मात्र नभएर अधिकांश मान्छेहरू मुस्कुराउन सकिरहेको छैन।
फोटो खिच्दाखेरि हजुर,
यस्तो अवस्थामा तपाईँको अलिकति सन्देश के छ?
ओके, कि एउटा रिसर्चले बताएको कुरा म यहाँ हजुरलाई राख्न चाहन्छु। जर्मनमा एउटा रिसर्च भएको छ, बच्चाहरू दिनमा 400 पटक हाँस्छन् रे, होइन? टिनेजरहरू जम्मा 17 पटक मात्रै हाँस्छन्, यो रिसर्च भएको कुरा हो। अनि 25-30 वर्षको मान्छे जम्मा 10 पटक मात्रै हाँस्छन् रे, अनि 35-40 नागेका मान्छे 5 पटक मात्रै हाँस्छन् रे, होइन? अनि 50 नागेका मान्छे त हाँस्नै बिर्सकेको हुन्छ हजुरले भने जस्तो। जसको जीवनमा भित्रदेखिको खिलखिलाहट हुन्छ नि, होइन, त्यो भित्रदेखिको मुस्कान छैन, के जीवन सर लाग्छ नि हजुरलाई, होइन? के जीवन, हामी कति खान सक्छौँ त्यो ठुलो कुरा होइन, कति पचाउन सक्छौँ त्यो ठुलो कुरा हो, होइन त? कति वर्ष बाँच्छौँ त्यो ठुलो कुरा होइन, जीवन कसरी बिताउँछौँ त्यो ठुलो, कसरी बाँच्छौँ त्यो ठुलो कुरा हो। चाहे जतिसुकै वर्ष बाँच्छ, कसरी बाँच्छौँ त्यो ठुलो कुरा हो जीवनको, होइन त? यदि तपाईँ 80-90 वर्ष बाँच्नु, भगवान्ले दिएको आयु जति छ त्यति वर्ष बाँच्नुभयो, हामी बाँच्यौँ र गन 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 सासूले बुहारीलाई, बुहारीले सासूले, दाइले भाइलाई, भाइले गन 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 गन, के अर्थ, अर्कोलाई ब्लेम दिदी, होइन? के अर्थ हो यो बचाइको? अहिले मैले युथहरूलाई सोध्ने बेला छु, जिउँदैछौ तिमीहरू भनेर सोध्छु युथहरूलाई त, किनकि एउटा उत्साह छैन, उमङ्ग छैन जीवनमा। खालि प्यारेन्ट्सलाई तपाईँको ब्लेम गरेको छ, बसेको छ, आफै गर्नुमा रेस्पोन्सिबिलिटी छैन। तपाईँको 24 घन्टामा एकछिन पनि एउटा उत्साहको जीवन छैन भने त्यो त मर्या बराबर हो नि त सर, होइन त?
एकदम।
मलाई त्यस्तो लाग्छ।
अब हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। यहाँको अब धेरै कुराहरू सन्देशमूलक छ, प्रेरणादायी छ, अरूलाई उत्प्रेरणा प्रदान गर्ने खालको छ। अन्तिममा दर्शकहरूलाई तपाईँको अनुरोध, आर्ट अफ लिभिङको तर्फबाट के अनुरोध छ?
एकदमै मैले दर्शकहरूलाई, आदरणीय मेरो दर्शक प्रेमीहरूलाई एकदमै मेरो विनम्र अनुरोध छ। मैले अघि पनि भनिसकेँ, जब जागा तब सवेरा, अभी नहीं तो कभी नहीं। हिजोसम्म जे जे गल्ती गर्यो त्यो रिपिट गर्नुपर्छ भन्ने छैन भोलिको दिनमा। आज जसरी बाँच्छ भोलि पनि त्यही हिसाबले बाँच्नुपर्छ भन्ने छैन। मेरो एउटै अनुरोध छ, जुन सक्नुहुन्छ भने आर्ट अफ लिभिङ संस्थाको नजिकको संस्थामा जानुहोस्, यो ह्याप्पिनेस प्रोग्रामहरू र बच्चालाई हुने कोर्सहरू गराउनुहोस्, आर्ट अफ लिभिङसँग जुड्नुहोस्। सद्गुरु हुनुहुन्छ श्री श्री रविशङ्कर, उहाँसँग जुड्नुहोस्। यदि त्यो सम्भव छैन भनेदेखि जहाँ जहाँ जुन जुन ठाउँमा आफ्नो आध्यात्मिक संस्थाहरू छ त्यहाँ गएर केही कुराहरू, ज्ञानको कुराहरू, योग ध्यान प्राणायाम सिक्नुहोस्, आध्यात्मतिर लाइफ बिताउनुहोस्, होइन? हामी आध्यात्म बिना जीवन लङ्गडो छ, होइन? आध्यात्म यसमा के सिकाउँछ, एउटा खुट्टा आध्यात्मिक, एउटा खुट्टा भौतिक। आध्यात्म सँगसँगै भौतिक पनि चाहियो, लाइफलाई कसरी ब्यालेन्स लिएर हिँड्ने त्यो कुराहरू सिकाइन्छ। र जहाँ हुनुहुन्छ यो कोर्सहरू गर्नुहोस्, यो योग ध्यानको कोर्सहरू सिक्नुहोस्।
हस्, कार्यक्रममा आउनुभयो, यहाँलाई धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद, नमस्कार सर। हजुरले मलाई यो मौका दिनुभयो र यो पुरै होल टिमलाई, हजुरको टेलिभिजन परिवारलाई मेरो हार्दिक हार्दिक नमन छ, प्रणाम छ, धन्यवाद।
हामी कार्यक्रमको अन्तमा आइसक्यौँ। आजको कार्यक्रममा हामीले कसरी तनाव व्यवस्थापन गर्न सकिन्छ, कसरी खुसी जीवनयापन गर्न सकिन्छ भन्ने विषयमा कुराकानी गऱ्यौँ। आजको कार्यक्रममा द आर्ट अफ लिभिङ्गका वरिष्ठ प्रशिक्षक कञ्चन घिमिरे हुनुहुन्थ्यो। आजको कार्यक्रम यति नै। अर्को हप्ता अर्को व्यक्तिसँग छलफल गर्ने गरी कार्यक्रममा उपस्थित हुनेछौँ। त्यति बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।